तपाईँको नाम?
मेरो नाम कामसिंह तामाङ हो। म कञ्चनपुर अनि 7 नम्बर प्रदेश अनि नगरपालिका 7 मा बस्ने। मेरो सेउकाई चौगाउँमा सुरुको मण्डली, त्यही क्षेत्रको मण्डलीको पास्टर भएर अनि म बसिरहेको छ। आज यहाँ यो सम्मेलन अनि म आउनु पाउँदाखेरि एकदमै खुसी लाग्छ, किनभने यस्तो सम्मेलन आजसम्म सबै अनि व्यक्ति सधैँ सबै डोनेसनहरू एकता भएर यसरी सङ्गति गरेको मैले आजसम्म पाएको थिइनँ।
देख्नु भएको थिएन।
आज देख्नुभयो, सामने पनि हुनुभयो अनि एकदमै खुसी छु, एकदमै गर्व छु। प्रभुले यो देशलाई, यो पहाडी जो तराई जे होस्, प्रभुले हाम्रो मानिसहरूलाई दिनुभएको छ हाम्रो समाजमा। र यही नै अनुरोध गर्छु, यही नै चाहन्छु कि साँच्चै नै यसरी नै सबै अघि बढ्यो भने प्रभुले एक दिन आफ्नो अनि काम यो देशमा देख्ने हुने छ भन्ने आशा राख्दै म यो सङ्गतिले एकदमै धन्यवाद दिन चाहन्छु।
त्यसो भए यो सम्मेलन एजी, एनसिएफ, एनसिएस भनौँ न, बप्टिस्ट, ब्याप्टिस्ट समुदायका, एजी नेपाली ज्ञानेश्वर अगापे समुदाय, सबै समुदायको देख्दाखेरि तपाईँ खुसी हुनुभयो।
एकदमै खुसी मलाई त एकदमै खुसी,
तपाईँको प्रार्थना थियो यस्तो खालको सम्मेलन सबै देशभरका मण्डलीहरूका सबै पास्टर अगुवाहरू सहभागी हुन्, सबै सहभागी भएर संयुक्त रूपमा यसरी आयोजना होस् भन्ने तपाईँको प्रार्थना थियो पहिलेदेखि केही थियो?
एकदमै एकदमै सुरुदेखि थियो। अनि फुस नहोस्, म यस्तो म उस्तो भन्ने नहोस्, एकता भएर चाहिँ अघि बढ्यो भने ठिक हुन्छ भन्ने चाहना यो थियो। आज भयो। मेरो परिचय यस प्रकार छ। म झारलाङ, धादिङ जिल्ला झारलाङमा जन्मेको हो। म त्यहाँ सानोमा त्यहीँ झारलाङमा थिएँ। झारलाङबाट फेरि म अनि इन्डिया आर्मीमा अनि भर्ती भयो बालककालमै। भर्ती भएपछि पश्चात म इन्डिया आर्मीमा पुरा आफ्नो पेन्सन पुरा गरेर रिटायर भएर 32 सालमा फर्केर आएर त्यही 32 सालदेखि मैले मेरो पहिलाको श्रीमती पहिलाको झारलाङमा विवाह गरेको थियो, त्यो बित्यो हो। अनि त्यसपछि मैले पश्चात त्यो आफ्नो श्रीमती बितेको कारण दोस्रा श्रीमती मैले नागाल्यान्डबाट अनि नागाबाट ल्याएँ, नागाल्यान्डबाट अनि
नागाल्यान्ड ए इन्डियन आर्मी हुँदाखेरि
हजुर रिटायर गर्दाखेरि आएको। अनि त्यसपछि यहाँ 32 सालमा हामी फर्केर आयो र डिसेम्बर महिना जनवरी महिनाको 15 तारिकमा यहाँ आइपुगेको थियो। अनि त्यसपछि मैले अनि धेरै आफ्नो हिन्दू संस्कृतिमा म लामा तामाङ समाजको एउटा लामा परिवारको व्यक्ति थियो र पनि मैले त्यो फर्केर आएपछि केही समय मैले फेरि त्यो सांसारिक कुरामा हिँड्यो, सांसारिक काममा हिँड्यो। सांसारिक काममा हिँड्दाखेरि लामा झाँक्रीहरूसँग त्यस्तै जस्तो उनीहरू गर्थे त्यस्तै गरी हिँड्थ्यो। त्यसपछि मेरो परिवार अचानक यहाँ आएपछि एक दिन बिमार भयो भदौ महिनामा, अनि बिमार हुनुभयो। अनि बिमार भएपछि मैले उसले भन्यो म अब अवश्य नै सायद बाँच्दैन होला, मर्छु होला, र म मरेपछि मलाई चाहिँ अनि नजलाउनु, गाड्नु, गाडेपछि मलाई 3 दिनसम्म त्यहाँ मेरो च्यानमा चाहिँ बत्ती बालेर राख्नु भने, किन भन्दाखेरि फेरि उसले त्यहाँ म त पुरा अनि मेरो बुवा आमा जुजुबादेखि म त पुरा क्रिस्चियन परिवारबाट आएको हो, म क्रिस्चियन हो र यस कारणले गर्दा मलाई चाहिँ नगाड्नु भन्दा त्यसपछि मैले त्यहाँदेखि मैले फेरि अनि भदौ महिनादेखि मैले अनि क्रिस्चियनमा विश्वास गरेर उसले भनेअनुसार उसको जीवनको भनाइअनुसार मैले फेरि विश्वास गरेर मैले नै प्रभुमा विश्वास गरेर भरोसा गरेँ। त्यसपछि मैले विश्वास गर्दा गर्दा पनि अझै पनि मैले त्यही सांसारिक काममै सांसारिक उसमै लागिरह्यो र पनि अलि अशान्ति भएको कारण अनि त्यहाँ परिवारमा अनि हाम्रो समाजमा धेरै काटमार गर्ने के भूत भएको कारणले के सबै बाटोसाटोमा चाहिँ सबै काटमार गरेर बाख्रा कुखुरा अनि भेडा पूजा गर्ने त्यस्तो थियो। अनि त्यसबाट चाहिँ मेरो परिवारले अनि भनेअनुसार मैले फेरि विश्वास गरेँ, त्यहाँ अनुसार विश्वास गरेर म विश्वास गरेर पनि मैले त्यसरी नै हिँड्यो। तर धेरै अनि हामीहरू चाहिँ एउटा परिवार त्यतिखेर भेटेको थियो। अनि त्यो हामी दुईजना मात्रै हुँदाखेरि आफ्नै परिवारमा सङ्गति गरिरहेछ, आफ्नै परिवारमा आफू दुईजना मात्रै अनि प्रार्थना गर्दै अनि के गर्दै बसेको थियो। अनि केही समयपछि एउटा अनि शेरबहादुर भन्ने अनि हाम्रो तामाङै थियो। अनि उसले चाहिँ यो के अरे यो रक्सोबाट रङ्ने शेरबहादुर अनि विश्वास गरेर रहेछ। अनि उसँग एक दिन म भेट भयो। भेट भन्दाखेरि भेट त्यहाँ उसले चाहिँ एउटा सानो अनि जङ्गल त्यतिखेर जङ्गल थियो, जङ्गल समयमा त्यहाँ चाहिँ उसले अनि दोकान गरेको थियो, सानो दोकान गरेको थियो। दोकानमा गरेको ढुम्मा माथि तपाईँ राखेको रहेछ, बाइबल राखेको रहेछ। बाइबल चाहिँ मैले चिन्यो, म त अब त्यहाँ नागाल्यान्ड होइन, त्यहाँ यहाँ आइसकेपछि कञ्चनपुर आइसकेपछि,
कञ्चनपुरमा कि धादिङमा हुँदाखेरि? ए कञ्चनपुर।
कञ्चनपुर आइसकेपछि त्यहाँ बाइबल राखेको छ। बाइबल के हो यो त बाइबल जस्तो त भने उसले भने होइन होइन भने ऊ के किनभने डर रे, त्यो के पञ्चायत काल हो, डर भएर हुँदै होइन भने ऊ
कति सालको कुरा त्यो? हजुर, कति सालको कुरा?
ऊ 33 सालतिर हो त्यो, 32 सालमा आएको।
2033 साल।
अनि त्यो 33 सालतिर त्यस्तो भयो। त्यसपछि अनि उसँग भेट गएर उसले फेरि त्यो एमबहादुर मगर भन्ने एउटा ढुङ्गी थिए, पेन्सनवाला, ऊ पनि रिटायर होला, उहाँसँग गाउँमा हामी सङ्गति गर्ने यताउता गर्ने गर्थ्यो। सङ्गति जाने त्यहाँ त्यतिखेर चाहिँ के भन्थ्यो भने हाम्रो मान्छेहरू चाहिँ आइतबार पूजा, हामी परिवार हाम्रो परिवार चाहिँ आइतबार पूजा गर्ने भन्थे। आइतबार पूजा यिनीहरूले के गर्ने छ, आइतबार पूजा गर्छ, काटमार पनि गर्दैन, के गर्ने, बिमार भयो भने केही पनि नगर्ने भने भन्दा भन्दा गर्दा गर्दा त्यही उसले गर्दाखेरि सबै मान्छेहरू हाम्रो गाउँको मान्छेहरू तामाङहरू सबै अनि हामीले त्यही पूजा गर्ने, आइतबार पूजा गर्ने, आइतबार पूजा गर्ने भने चाहिँ त्यो गर्दाखेरि प्रभुले काम अनि गर्दै तिनीहरू आयो क्या, प्रभुमा आयो। प्रभु आयो कगाउँमा पहिला हामीले सङ्गति गर्थ्यौँ। अनि 1-2 वर्षसम्म त्यहाँ सङ्गति गऱ्यो। त्यसपछि पनि भएन। अनि हाम्रो चगाउँको चाहिँ हाम्रो गाउँको धेरै अनि विश्वासीहरू बढ्दै गयो। विश्वासी गर्दै गएपछि हामी त्यो दाइसँग सल्लाह गरेर अब हामी चाहिँ घरमै सुरु गर्छौँ भने चाहिँ अनि मेरो परिवार म मिलेर चाहिँ घरदेखि सुरु गऱ्यो। अनि घर कञ्चनपुरमा अनि चगाउँमा अनि कञ्चनमा त्यहाँ सुरु गऱ्यो।
कञ्चनपुरमा। त्यो जिल्लाको पहिलो चर्च हो त्यो?
सुरु हजुर
कञ्चनपुर जिल्लाकै पहिलो चर्च त होइन?
पहिलो चर्च हो, पहिलो सुरु चर्च हो, त्यही त भनिरहेको छु मैले।
ए, कञ्चनपुर जिल्लाकै
अनि त्यो सुरु गरेर हाम्रो गाउँमा सुरु गऱ्यो। सुरु गरेपछि अब बिमारीहरू त तपाईँको अब हाम्रो परिवारमा हामी मात्रै गरेको कोठामा या सानो कोठामा गर्ने, अनि त्यो मान्छे थुप्रै हुँदै गयो, फेरि अर्को कोठा पनि बनायो, फेरि थुप्रो हुँदै गयो, फेरि भएन माथि पुरै अनि खोलेर बनायो, त्यहाँ पनि पुरा भयो। फेरि अनि साइडमा अनि चर्च बनायो, झुप्री एउटा झुप्रीको चर्च बनाएर चाहिँ त्यहाँ उ गऱ्यो, त्यहाँ सङ्गति गरेको छ। अनि त्यसपछि त मान्छेहरू त बिमारहरू धेरै पाँचै सबै गाउँबाट क्या, हाम्रो तामाङ गाउँ 5 गाउँ छ, सबै बिमारहरू त्यहाँ आउने। अनि यहाँ निको नभएसम्म नजाने, चारोतर्फ अनि घरमा के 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 हालेर चाहिँ त्यसो बस्ने, निको भएर मात्रै जाने, डल्लामा ल्याउने के त्यहाँदेखि सुरु भयो। हेर्नुहोस् 41 साल सालदेखि त्यहाँदेखि सदाउ सुरु भयो। अनि सदाउ किन सबै गाउँको मान्छे यहाँ सबै रोग बिमार यहाँ ल्याउनु दिने, अनि तिमीहरूले गर्दा यहाँ हाम्रो गाउँ रोग ल्याएको बिमार ल्याएको भने चाहिँ त्यहाँदेखि सदाउ सुरु भयो। सदाउ सुरु गरेर चाहिँ हामी हाम्रो परिवार हामीलाई धेरै नै सदा धेरै नै अनि पक्राउ पनि गर्यो।
प्रहरी कस्टडीमा पनि बस्नुभयो, जेलमा पनि बस्नुभयो?
हजुर। जेलमा त थुनाउमा त बस्यो, जेलमा त बसेन, थुनाउमा बस्यो। अनि हामीले हाम्रो मेरो परिवार म नहुँदाखेरि धेरै घटनाहरू गर्यो। म नहुँदा मात्रै घटना गर्ने, एकचोटि तपाईँको म नआउँदाखेरि, म काठमाडौँ हुँदाखेरि एउटा घटना गर्यो। अनि मेरो परिवारलाई पक्र्यो अनि उसले थुन्यो अनि धेरै 4-5 दिनसम्म उसले राख्यो। अनि त्यहाँ जेलमा त होइन, बाहिर उसमा के बन्दीमा त्यस्तो गर्यो। अनि त्यसपछि पनि अनि मलाई पनि म नआउँदाखेरि फेरि म गोरखपुर गएको थियो। गोरखपुर जाने बेलामा फेरि हाम्रो चर्च एउटा अनि झुप्री बनाएको थियो, झुप्री चर्च खरको फुसको बनाएको थियो। त्यसो भने त्यहाँ त्यो पनि जलाइदियो। त्यहाँ सताउँदै एकदम ढुङ्गा मुढा गरेर कति गर्यो, धेरै सतायो। हामी दुईजना त यो परिवार दुईजना चाहिँ बाटोमा त्यसरी बार बार थियो कि, अनि दाउराहरू गाएर चाहिँ बार बार छेउछेउमा ढुकेर चाहिँ यिनी दुईजना मान्यो भने ढुकेर बसेछ बस्नु त, तर गाउँलेहरू तर मार्न सकेन, किनभने प्रभु हुनुहुन्थ्यो, परमेश्वरले उनीहरूको हृदयमा परिवर्तन गर्नु होला, तर हटाउन सकेन।
गाउँलेहरू
अनि त्यत्तिकै बस्यो। त्यस्तै बस्दा बस्दा त्यत्तिकै गर्दा गर्दा फेरि पनि अनि धेरै सताव। एकचोटि चाहिँ तपाईँको हाम्रो गाउँको विरोधीहरूले अनि त्यही हामीहरू एकचोटि 18 जना पक्राउ पऱ्यो। 18 जना हाम्रो थानामा लगेर हामी 18 जना एउटा सानो कोठामा राखेको थियो। त्यतिखेर चाहिँ अनि तपाईँको सबैजनालाई मैले भने त्यहाँ परिवारले मैले चाहिँ छोड्न, उनीहरूलाई छोड्नुपर्छ, प्रभु छोड्नुपर्छ भन्ने चाहिँ अनि सही गरेर लामाको उँभो लिएर चाहिँ उ गर्न लगाएँ। त्यहाँदेखि त्यहाँ 18 जना अब छोड्नै पर्छ, छोड्नै पर्छ भनेर त्यो सबैले उ गरे। तपाईँहरू त्यो केही नभन्नुहोस्, म मात्रै उ गर्छ, तपाईँहरू छोडेर जानुहोस्, तपाईँहरू होइन भन्नु, म पनि होइन भन्छु, म मात्रै जे भने जहाँ गए म जान्छु भन्दाखेरि त्यस्तो कुरा गर्नै हुँदैन, हामी सबै जाने हो भनेर त्यो बाध्य लगाएर चाहिँ हामी चाहिँ त्यहाँबाट छुट्ने, उनीहरू उहाँहरूले छुट्ने, गाउँको मान्छेहरूले पैसा दिएर राति अनि पैसा खुवाएर पुलिसले दिएर राति भएपछि हामीलाई एकदमै 18 जना एउटा सानो कोठा राखेर लात्ताले हानेर गन्दी गरेर खुब पिट्ने क्या। मलाई चाहिँ धेरै नै सदा धेरै नै पिट्यो अनि धेरै नै कुटाइ खायो। र पनि पछि केही समयपछि उनीहरू गाउँले नै फेरि अनि हामीले विश्वासीहरूको व्यक्ति पर व्यक्ति अनि पैसा उठाएर चाहिँ 9,000 अनि 500 रुपियाँ धोरी दिएर चाहिँ हामीले छुट्याएर ल्याए। छुट्याएर ल्याएपछि धेरै
कति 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 समय बस्नुभयो कस्टडीमा? कति समय बस्नुभयो?
हामी 8 दिन बस्यो अरे।
8 दिन।
हजुर, त्यति दिन बस्यो, त्यहाँ बस्यो, त्यहाँ बसेर त यो पुलिसले पिट्दाखेरि त यो मलाई चाहिँ यो दुईवटा उनीहरूको पुलिसको छ अरे कि, अनि पिट्ने यसले या यसमा मात्रै पिट्ने, धेरै नै दुख्यो। ऊ पनि नसके दुईवटा पुलिसले फेरि यसरी हातमा समातेर अनि पिटेको। अनि त्यस्तो गरेर धेरै नै सदाय धेरै नै भयो त्यहाँ। त्यसपछि तिनीहरूलाई छुट्याएपछि त्यो यो खुट्टा त यो खुट्टा चाहिँ धेरै सुन्निएको थियो, यत्रो ठुलो ऊ भएको थियो, दुईवटा लाठी भाँचीसँग पिटेको। अनि त्यसपछि त्यहाँ छुटेर आएपछि अनि फेरि तपाईँको प्रभुको ऊ होला नि, यो सबै ठिक भयो। फेरि उधार छुटेर आउँदाखेरि आर्मी बस्ती भएर पछि आउँथ्यो, अनि फर्केर आउँदाखेरि बिचमा त्यहाँ खेल खेलेर रहेछ, फेरि म पनि त्यहाँ खेल खेल्नु लागेँ। अनि सबै मान्छे त्यहाँ दिसा पिसाब गर्दाखेरि मलाई मेरो भान्जा भन्ने थिए, मल्ला भन्ने, उसले मलाई दिसा पिसाब गर्नु बोकेर लानु भने त्यो छुटेर आएपछि त्यस्तो भयो। त्यहाँ सबै मान्छे त्यो हाम्रो सँगै गएको मान्छे छक्क पऱ्यो, ओहो यो मान्छे त अघि त त्यस्तो खुट्टो सुनिएको अनि दिसा पनि गर्न नसक्ने, अहिले त यस्तो अनि फुटबल खेल्ने भयो भने छक्क पऱ्यो। धेरै धेरै सताउपिरा भयो हेर्नुहोस्। अनि घर चलायो, चर्च चलायो, चर्चमा हामी प्रार्थना गरिरहेको थियो, त्यही घरको छेउमा चर्च बनाएको थियो, अनि त्यहाँ प्रार्थना गरिरहेको थियो। अचानक धुरीमा अघि नै घर त जलिसकेछ, जलाइदिए राति 11-12 बजी।
रात दिउँसो नै
अनि 11-12 बजी हामी प्रार्थना, अन्तिम प्रार्थना गरेर निस्किने बित्तिकै एकजना चकचके एकजना व्यक्ति थियो, ऊ बाहिर प्रार्थना गर्न
तपाईँहरूले राति प्रार्थना गर्नुभयो त्यतिखेर?
त्यतिखेर सङ्गति गरेर राति सङ्गति गरेको, रातको सङ्गति गरेर छुट्टी प्रार्थना अन्तिम प्रार्थना गरेर छुट्टी बेलामा एकजना व्यक्ति बाहिर निस्केपछि त्यहाँ धुरीमाथि अघि पानी अनि आगो लगाइसकेको थियो। अनि मेरो सानो बच्चा कान्छा छोरा र छोरी कान्छा छोरा र छोरी चाहिँ माथि तलामा सुतियो। अनि त्यसपछि त्यो उसले एउटा मैले एउटा अनि बच्चा दुईवटा बच्चाले बचाउन सफल भयो। अनि त्यसपछि अनि सबै अनि सम्पत्ति सबै मालहरू अनार सबै ध्वस्त भयो, खत्तम भयो। त्यसपछि केही समय यस्तै थियो, हेर्नुहोस् मौसम यस्तै थियो। अनि अचानक अनि बादल लाग्यो, अचानक बादल लाग्यो, हेर्नुहोस् प्रभुको काम, अचानक बादल लाग्यो। अनि जब तक त्यो बादल लाग्ने बित्तिकै अब सिमसिमे पानी पर्न सुरु गर्यो। हेर्नुहोस् यो प्रभुको यो चाहिँ प्रभु कार्य। अनि त्यो पानी सबै ननिमेसम्म त्यो पानी सिमसिमे परिरह्यो। अनि फेरि त्यो पानी निमिसकेपछि सबै अरे उभाइ भइसकेपछि सबै उता पहिलेदेखि जलिसक्यो, तर पनि त्यो सबै जो रहने थियो त्यो सबै भयो। अचानक फेरि अनि पानी बन्द भयो। हेर्नुहोस् प्रभुको काम यसरी अनि उभाएर सुरु भयो। तर धेरै नै सुधार
अहिले त्यो चर्चको अवस्था कस्तो छ?
अहिले एकदमै राम्रो छ।
तपाईँ त्यहीँ चर्चको पास्टर हुनुहुन्छ, अनि सदस्यहरू कति छन् अहिले?
हजुर त्यही छ। सदस्यहरूले 250 त्यसै सबै गरेर
अनि कञ्चनपुरमा त अहिले थुप्रै चर्चहरू स्थापना भए, अहिले तपाईँलाई कस्तो लाग्छ त्यो हेर्दाखेरि?
अरू धेरै अहिले त एकदमै म गर्व लाग्छ, किनभने अरू संस्थामा गए त पनि प्रभु काम त गरिरहेछ, एकदमै गर्व लाग्छ। हाम्रो परिवारले गर्दाखेरि त्यो कञ्चनपुर क्षेत्रमा यति अनि परिवार विश्वास बढ्नु भनेको एकदमै प्रभुको कार्य हो। प्रभुले म एकदमै धेरै धन्य, भित्र हृदयमा शरीर अवस्थामा जस्तो भए तापनि भित्र हृदयमा यस्तै गर्वले प्रभुले यो काम गर्नुभएको छ। अनि यहाँ अहिले 50, 60, 65 अनि चर्चहरू त्यता त भएको छ। एकदमै प्रभुले यो काम गर्नु मेरो
तपाईँ त्यतिखेर पञ्चायतकालीन अवस्थामा 2032 सालमा भनौँ न, विक्रमसम्म 2032 सालमा कञ्चनपुर जिल्लाको पहिलो चर्च स्थापना तपाईँ लगायत गर्नुभयो।
हजुर हजुर चर्च सुरु 34 सालदेखि हामीले त
अहिले 29 सालदेखि वा अनि अहिले चाहिँ देशको कानुन फरक भयो नि, अब त धर्म प्रचार गर्न पाइँदैन, प्रचार धर्म परिवर्तन गरेको कानुन भनौँ न त्यो अपराध हो भनेर यसरी कानुनले व्याख्या गरेको छ।
32 सालदेखि। हजुर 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 हजुर
5 वर्ष जेल 50,000 जरिवानाको व्यवस्था गरेको छ। यो सुन्दाखेरि कस्तो लाग्छ तपाईँलाई? अब के भन्नुहुन्छ?
एकदमै एकदमै गर्व लाग्छ। यो चाहिँ प्रभुको योजना हो। हेर्नुहोस् प्रभुमा मानिसलाई मान्छेलाई दह्रो पर्नको निम्ति, विश्वासीले एकदमै शक्तिशाली बनाउनको निम्ति, विश्वासमा अटिरहनुको निम्ति यो आउँछ। यो आउनु त एकदमै मलाई एकदम खुसी लाग्छ, किनभने हामी त पढिसक्यो यो पहिले, यो चाहिँ प्रभुको जाँच हो, परीक्षा हो। र यस कारणले एकदमै धन्यवाद दिन्छु कि म त यस कारणले
अनि तपाईँ खुसी हुनुहुन्छ?
एकदमै खुसी छु।
अनि केही सुझाव सल्लाह दिन चाहनुहुन्छ अहिलेको नयाँ नयाँ पुस्तालाई?
अब नयाँ पुस्ताले यही सुझाव दिन चाहन्छु कि अब हामी चाहिँ प्रभुमा सबै अनि डोनेसन संस्थाहरू मिलेर चाहिँ एकता भएर प्रभुको अनि
एकछिन,
सबै एक मन भएर चाहिँ प्रभुको सेवा गऱ्यो भने, प्रभुको सोचना सुनायो भने हामी यही नै एकदमै गर्व लाग्छ। र यही सुझाव दिनु सबै अनि म फल्ना त्यस्तो उस्तो नभनिकन हामी एउटै अनि क्रिस्ट यीशुमा विश्वास गर्ने व्यक्ति हो। क्रिस्ट यीशु एउटै हुनुहुन्छ, हामी क्रिस्ट यीशुको विश्वास गर्ने मान्छे हो। हामी सबै एउटै बाटो भएर चाहिँ अघि बढ्नु अनि प्रभुको सेवा गर्नु एकदमै राम्रो लाग्छ भने चाहिँ म चाहिँ म 79, अब चैतमा 80 पुग्छ, चैतमादेखि त अब 81 लाग्छ।
कति वर्षको पुग्नुभयो त बुवा? कति सालको जन्म तपाईँ?
म 95को हो,
विक्रमसम्म 1995।
95।
अहिले नेपालभरि विश्व देशभरि चर्चहरू वृद्धि विकास भएर गए, तपाईँलाई कस्तो लाग्छ नि हेर्दाखेरि?
एकदमै गर्व लाग्छ। हेर्नुहोस् यो त
प्रभुको इच्छा यो देशमा पुरा भएको हो?
अहिले भएको त छैन, अब हुन्छ होला।
तपाईँहरू त्यतिखेर अन्डरग्राउन्ड भनौँ न सङ्गति गर्नुहुन्थ्यो, राति 12-1 बजीतिर सङ्गति गर्नुहुन्थ्यो, अहिलेको जस्तो खुल्लम खुल्ला थिएन।
एकदमै लुकीछिपी पहिले एक फेर त्यसरी सताउ भयो नि, त्यसपछि त हामी भूमिका हो। हाम्रो देखेर चाहिँ सबै विश्वासीहरूले पुलिस लिएर चाहिँ घर घरमा बाइबल कविहरू लिएर चाहिँ पुलिस लिएर चाहिँ उठाएर जलाइदियो।
भूमिका
तर हामीले चाहिँ हाम्रो परिवारले चाहिँ मैले चाहिँ एउटा बाइबल लुकाएर राखेको थियो, त्यहीबाट चाहिँ भूमिका गरेर अनि घर घरमा हामी सङ्गति गऱ्यौँ। घर घरमा यही सबभन्दा ठुलो त्यही हो काम, उपलब्धि कुरो चाहिँ घर घरमा सङ्गति गर्नु छोडेन, बाहिरी रूपमा नभएन पनि। अनि त्यही भएर अहिलेसम्म प्रभुले यसरी काम वृद्धि गर्दै हुनुहुन्छ, एकदमै खुसी छु। मेरो परिवार चाहिँ नागा हो।
छोराछोरी कति छन् तपाईँका?
मेरो छोराछोरी 3 छोरा 3 छोरी।
अहिले सेवामै हुनुहुन्छ उहाँहरू? पास्टर सेवामै के गर्दै हुनुहुन्छ उहाँहरू?
हजुर, अहिले एउटा जेठा चाहिँ यहाँ उत्तरकाशी छन्, त्यहाँ काम गरिरहेछ। अनि कान्छो चाहिँ इन्डिया आर्मीमा छ। अनि माइलो चाहिँ अहिले यहाँ सामेल राखेको छ, मेलमा काम गरिरहेको रहेछ। अहिले व्यवस्था ठिकै छ।
तपाईँले इन्डियन आर्मी रिटायर हुनुभयो, कति वर्ष सेवा गर्नुभयो इन्डियन आर्मीमा?
हजुर, म 17 साल 17 महिना 3 महिना 3 दिन गरेँ इन्डियन आर्मी।
इन्डियन आर्मीमा सेवा गर्नुभयो, अहिले रिटायरमेन्ट।
रिटायर भएर पनि 40 42 30 40 80।
अनि तपाईँ अहिले करिब 80 वर्षको पुग्नुभयो। अब तपाईँलाई के के गर्न मन छ, के देख्न चाहनुहुन्छ यो देशमा, नेपाली मण्डलीहरूमा? तपाईँको इच्छा चाहिँ के छ?
हाम्रो नेपालको मण्डलीमा म यही अनि देख्न चाहन्छु कि सबै मानिसहरू एकता भएर अघि बढेर प्रभुको सेवा गऱ्यो भने एक दिन होइन, प्रभुले अनि हाम्रो विश्वासीहरूको हातमा यो देशले दिनुहुन्छ भने म यही आशा।
एकता छैन चर्चमा?
है,
चर्चहरूमा एकता भएन?
चर्चमा एकदमै एकता छैन नि त अहिले। हाम्रै अनि गाउँमा अहिले 5वटा चर्च भइरहेछ, एकता नभएको कारण। अब यस्तो भयो भने हामी कसरी अनि यो नेपाललाई कसरी जित्न सक्छ?